आनन्दको आवाजमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी एउटा निकै पुरानो र निकै मिठो रोचक नेपाली कथा लिएर तपाई समक्ष उपस्थित भएका छौं। आशा छ तपाईलाई यो कथा पनि मनपर्नेछ। यदि तपाईलाई हाम्रा कथाहरू मनपर्छन् भने लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला र कमेन्ट गरिदिनुहोला र तपाईको साथीलाई पनि हाम्रो कथाहरू सुन्नको लागि भनिदिनुहोला। आज मैले तपाई समक्ष प्रस्तुत गर्ने कथाको शीर्षक छ बुहारीको खोजी। हाम्रो नेपाली किताबको पाठ्यपुस्तकमा समेत समावेश गरिएको यो कथा बुहारीको खोजी आज म तपाई समक्ष प्रस्तुत गर्दैछु। सुरु गरौं आजको कथा बुहारीको खोजी। धेरै वर्ष अगाडि एउटा गाउँमा एकजना अत्यन्तै मेहनती, दयालु र बुद्धिमान मानिस बस्थे। उनको नाम मणिलाल थियो। मणिलाल आफ्नो खेतमा अंगुरको खेती गर्थे। उनको एकजना राजु नामको छोरो थियो। राजु एक वर्षको हुँदा उसकी आमाले यो संसार छोडेर परलोक गइन्। त्यसैले मणिलालले उसलाई आमा बाबुकै माया दिएर हुर्काएका थिए। राजु पनि सुशील, मेहनती र बुद्धिमान थियो। मणिलालका लागि राजु भविष्यको आशा पनि थियो। समय बित्दै बित्दै गयो। राजु एक दिन 21 वर्ष पुगेर 22 वर्ष लाग्यो। अब मणिलाललाई छोराको बिहे गरिदिउँ र एउटा सुन्दर बुहारी भित्राउँ भन्ने रहर जाग्न थाल्यो। अनि उनले मनमा नै सोच्न थाले, यति सुन्दर छोराका लागि ऊ जस्तै सुशील, मेहनती र सुन्दरी दुलै कहाँ खोज्ने होला? यस विषयले मणिलाललाई चिन्तित तुल्याउन थाल्यो। उसलाई खाना पनि रुच्न छाड्यो। एक दिन बेलुकाको खाना खाइसकेर उनी धेरै बेर घोरिरहे। त्यसपछि उनी मुसुक्क हाँसे, जुरुक्क उठेर छोरातिर फर्केर भने, राजु, भोलि बिहानै हामी सबेरै बाहिर जानु छ। तिमी बिहानै उठेर कामदारहरूलाई 5 डोका जति अङ्गुर टिप्न लगाउनु ल। 4-5 जना भरिया पनि ठिक्क पार्नु, हेरौँ खोजे जस्तो भेटिएला कि। राजुले केही पनि बुझेन। बुढा हाँस्दै अर्को कोठामा पसे। भोलिपल्ट बिहान अङ्गुर तयार भयो। अङ्गुर भरियालाई बोकाएर मणिलाल घोडामा चढेर अगाडि अगाडि लागे। उनी सरासर टाढाको एउटा गाउँमा पुगे र भन्ज्याङबाट कराउन थाले, गाउँलेहरू हो, ला आउनुस्, तपाईँहरू आफ्नो घर बढारेको फोहोर लिएर आउनुस् र तपाईँले जति घर बढार्दा निस्किने फोहोर छ त्यति मलाई दिनुस् र त्यति नै मात्रामा तपाईँले अङ्गुर पाउनुहुनेछ, त्यो अङ्गुर लिएर जानुस्। गाउँलेहरूले उनको कुरा सुरुमा त पत्याएनन्। उनीहरू झ्याल ढोका बन्द गर्न थाले। उनीहरूले सोचे, यो मान्छे होइन पागल हुनुपर्छ, कि त हाम्रो गाउँको हालखबर बुझ्न आएको जासुस हुनुपर्छ। यस्तो सोचेर उनीहरूले झ्याल ढोका बन्द गरे। जति चिच्याउँदा पनि कोही पनि निस्किएनन्। गाउँलेहरू नआएपछि उनले फेरि चिच्याउँदै भन्न थाले, पत्याउनु भएन कि क्या हो, यो चान्चुने अङ्गुर होइन है, फेरि यस्तो मौका पनि आउँदैन। बुढा डोकोबाट पाकेका अङ्गुरका झुप्पा निकालेर कपाकप खान थाले। धन देखेपछि महादेवको पनि तीन नेत्र खुल्छन् भने झैँ अङ्गुर खान पाइने लोभमा गाउँकी एउटी आइमाईले तुरुन्तै एक डबका फोहोर ल्याएर बुढालाई दिइन्। बुढाले पनि एक डबका अङ्गुर ढोकाबाट निकालेर ती आइमाईलाई दिए। हेर्दा हेर्दै फोहोर लिएर आउनेहरूको भिड लाग्न थाल्यो। त्यहाँ गाउँका केटाकेटी, युवा युवती र वृद्धहरू एकाएक गर्दै देखा पर्न थाले। मणिलालले पनि फोहोर लिँदै अङ्गुर दिँदै गर्न थाले। उनी केही पत्ता लगाउन खोजे झैँ गम्भीर त देखिन्थे, तर घरिघरि मुस्कुराउँथे पनि। उनले दिनभरि अङ्गुर बाँडे र जम्मा भएको फोहोर तिनै भरियालाई बोकाएर घरतर्फ फर्किए। यो देखेर राजु छक्क पर्यो। कहाँ जानुभएको थियो बुवा? खोजेको चिज भेटियो त? कहाँ भेटिनु, भेटिएन। भोलि फेरि जानु पर्ला। भोलि पनि 5 डोका जति अङ्गुर ठिक्क पार्नु है। भोलिपल्ट बिहान पनि 5 डोका अङ्गुर तयार भयो। उनी आज अर्कै गाउँमा गए। आज पनि उनले खोजेको चिज पाइएन। उनी हिजो जस्तै निराश भएर फेरि घर फर्के। बुद्धिमान मान्छेले मात्रै सफलता पाउन सक्छ भन्ने सोचेर मणिलालले एकपल्ट पुगेका गाउँमा फेरि नजाने निर्णय गरे। उनी हरेक दिन अङ्गुर बोकेर नयाँ नयाँ गाउँमा जान्थे। उनले अङ्गुर बाँडेको देखेर धेरैले धेरै थरी कुराहरू गरे, धेरैले धेरै थरी अड्कलबाजीहरू गरे। कसैले उनलाई मूर्ख र पागल जस्तो भने, कसैले गरिबलाई दान गर्न आएको धर्मात्मा पो हो कि भनेर लख काटे, कसैले चाहिँ सरकारले गाउँ सफा बनाउनको लागि सरसफाई गर्न पठाएको कर्मचारी हो भन्न समेत भ्याए। सातौं दिनमा उनी एउटा नयाँ गाउँमा पुगे। उनी फोहोरसँग अङ्गुर साट्दै थिए। त्यहाँ एउटी 16-17 वर्षकी सुन्दरी युवती हातमा अलिकति फोहोर बोकेर आइन्। उनले मणिलालतिर फर्केर भनिन्, बुवा, मलाई पनि अलिकति अङ्गुर दिनुहोस् न, मसँग त यति मात्र फोहोर छ। यसो हेरे, साह्रै थोरै फोहोर। हुन्न नानी, यति थोरै फोहोरले त अङ्गुर पाइँदैन, जाऊ घर बढाएर र धेरै फोहोर लिएर आऊ। यति भनेपछि बुढा अरूलाई अङ्गुर दिन थाले। एकछिन ती युवती त्यहीँ अडिन् र मणिलाललाई फेरि अनुरोध गर्दै भनिन्, दिनुहोस् न बुवा, हाम्रो घरमा त फोहोर नै छैन, हामी दिनै पछि बढार्छौँ, आजको फोहोर पनि फालिसक्यौँ, यो पनि पल्ला घरे काकीको घरबाट मागेर ल्याएको फोहोर हो। भाइले अङ्गुर खान साह्रै मन गर्यो, त्यही भएर पल्ला घरे काकीसँग फोहोर मागेर फोहोरसँग अङ्गुर साट्न आएकी, कृपया जति आउँछ त्यति दिनुहोस् न बुवा। बुवा शब्द सुन्दैमा मणिलालको अनुहारमा सन्तुष्टिको रेखा दौडिन थाल्यो। उनले युवतीलाई धेरै बेर निहालेर भने, स्याबास नानी, यस्तै मेहनती र धैर्यशील भएमा मानव हुनुको गरिमा बढ्छ। अल्छी र फोहोरी भएमा कसैले मन पराउँदैन। तिमीलाई पनि कहिले दुःख नहोस्, मेरो आशीर्वाद छ। युवती आफ्नो प्रशंसाको कुरा सुनेर केही लजाए जस्तो पनि गरिन्। मणिलालले युवतीसँग उनको घर परिवारको बारेमा धेरै प्रश्न सोधे। उनको अनुहारमा खुसी बढ्दै गयो। युवतीले त्यहीँबाट औँल्याएर उनको घर पनि देखाइदिइन्। मणिलाल खुसी भएर भने, ल्याउ नानी त्यो फोहोर, अब यो अङ्गुर सबै तिम्रो भयो, मैले तिमीलाई इनाम दिएँ, बरु बदलामा मलाई पनि तिम्रो घरसम्म पुर्याइदेऊ, म पनि तिमीसँगै जान्छु। युवतीसँगै मणिलाल उनको घरमा पुगे। मणिलालले युवतीका बुबासँग धेरै बेर कुरा गरे र उनको विवाह आफ्नो छोरासित गरिदिने विचार समेत गरे। युवतीका बाबुले एकपल्ट छोरालाई नै पठाइदिन अनुरोध गरे। बेलुका मणिलाल घर पुगे। उनको अनुहारमा हिजोको जस्तो निराशा आज थिएन। आज भेटियो त बुवा? राजुले पुरानै प्रश्न दोहोऱ्यायो। भेटियो भेटियो, भने भन्दा राम्रो भेटियो। अब भोलि म मात्रै होइन, तिमी पनि जानुपर्छ, अङ्गुर चाहिँ लानु पर्दैन। कहाँ जाने नि बुवा? बुहारी हेर्न जाने। राजु लजाएर अर्को कोठामा पस्यो। बुढा मक्ख परे, मुसु मुसु हाँसिरहे। यो कथा यति नै। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो कथा वैकुण्ठमा जाला। यदि तपाईँले कसैसँग भन्नु पर्यो भने खुरुखुरु खुरुखुरु तपाईँसम्म आइपुग्ला। आज हामीले बुहारीको खोजी नामको एउटा नेपाली कथा यहाँ समक्ष प्रस्तुत गर्यौं। तपाईलाई हाम्रा कथाहरू कस्ता लाग्छन्, हाम्रो वाचन शैली कस्तो लाग्छ, हामीलाई सुझाव सल्लाह र प्रतिक्रिया दिँदै गर्नुहोला। हामी छिट्टै अर्को यस्तै नयाँ र रोचक कथा लिएर तपाई समक्ष उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।